कोरियादेखि बिउ ल्याउनु
अब यो मन परेको खाना त बनाउन त खानु पर्यो नि त।
कोरियाको कृषि खेती नेपालमै गर्न आँट्नुभयो क्या?
होइन, मैले त के गरेको, बिउ अरूले ल्याइदियो।
यहाँ हेर्नु न, आउनु उहाँ बनाउन टिकटक।
अलि आउनु न।
काम गरिराखेको मान्छेलाई अल्मलेर आएर।
उहाँ पनि बोलाका बोलाइ गर्छन्, घरमा आएर पनि
यो हाम्रो काका ससुरीको घरमा यस्तो कोरियाको मुला फलेको रहेछ, खुब मिठो खाइयो।
भोलिदेखि फेरि मान्छे कोरियाको मुला लिन आउने र टिकटक हेरेर आउनु होला। पत्ता त खानै खाने, कुरो त खानै खाने। यता।
त्यो मुलाको पत्ता
त्यस्तो पार्दै
यस्तो गर्ने हो, यस्तो
हजुर।
ए ए ए खाँदैछु
गर्ने हो।
पोको पार्ने नि खाने
यस्तो अलिअलि मार्नुपर्छ कि अनि पिरो हराउँछ।
हो।
पिरै छैन हो, छ त पिरो हो र।
अनि पिरो छ भन्दै हुन्छ त।
खोइ घरबेटीलाई नदिएको हेर न एक मुठी।
ए म खाँदा खाँदा
यहाँ बनाउनु लागि
आउनु न अलि यता,
म आउँदिनँ।
आउनु न लिनलाई आउनु,
भयो।
अलि आउनु न।
उहाँ बनाउनु न टिकटक।
हेर न उहीँ दिन्छन् तन्केर उजी फेरि।
लु।
यो त्यो लुगा लिएर नआउनु
लुटै छ त मान्छे, यसो मात्रै लडा
राम्रो छ त।
खाली ठाउँमा
लु अलि यता खानु।
झन् मलाई लडा। पिरो छैन त।
कम्ती मिठो छ यो साग। आमा,
जैसा खाया वैसा आया, फिर खाया बहुत गन्दा आया।
बुढी, यस्तो मुलाको साग खानेको आँखा तिखाउनु पऱ्यो, म आँखै देख्दिनँ।
कान पनि सुन्दिनँ, आँखा पनि देख्दिनँ भन्नु साथीलाई
अहिले खानुभयो,
चन्द्रले
चढे चढेर।
सधैँ खानुपर्छ नि त, एक दिन खाँदा त कहाँ हुन्छ त।
सधैँ खाने हो।
एउटालाई कोदोको ढिँडो दिएको अरे मदिसेलाई, अनि कस्तो लाग्यो भने त जैसा खायो वैसा आया, फिर खाया बहुत गन्दा आया भन्छ।
छ्या।
जैसा खाया वैसा आया।
अनि फेरि किनेर खाएको अरे फेरि।
फेरि खायो बहुत।
अब के खाने, काउलीको पत्ता खाने कि?
टुप्पाको भएर साँच्चै पिरो पिरो भएछ नि।
खोइ मजा लागेन है पिरो फेरि।
मलाई पनि लागेन।
मलाई पनि लागेन, मलाई पिरो लाग्यो क्या, मलाई त बडा मिठो लाग्यो।
अब भैँसीले साग खायो, घाँस खायो,
यो एउटा पत्ता खाइछ हौ ठुलो बेलाको।
भैँसीले घाँस खायो भन्थ्यो अरे एउटाले, त्यस्तै भयो।